आजको लागि जान्नै पर्ने मुख्य कुराहरू यस्ता छन् है। जेनजी आन्दोलन पछिको अदालती कदम अनि मोन्था चक्रवातको चेतावनी। ओके, यो ब्रिफिङले चाहिँ तपाईलाई भर्खरैको युवा प्रदर्शनपछि भएको क्षति, अब आउँदै गरेको मौसमको जोखिम अनि केही प्रमुख अन्तर्राष्ट्रिय घटनाक्रमबारे सरर जानकारी दिन्छ। ल, पहिलो कुरा, युवाहरूको त्यो जेनजी विरोध प्रदर्शन भयो नि, त्यतिबेला भएको तोडफोड र आगजनीबारे सर्वोच्च सहित 23वटा अदालतले प्रहरीमा जाहेरी दिने तयारी गर्दैछन्। महान्यायाधिवक्ता कार्यालयले त दिइसक्यो पनि। उहाँहरू के भन्दै हुनुहुन्छ भने भौतिक संरचना अनि हजारौं मुद्दाका मिसिलहरू, जस्तो कि काठमाडौँमा मात्रै 4.5 लाख जति अभिलेख नष्ट भयो, त्यसैले क्षतिपूर्ति र दोषीलाई कारवाही चाहियो। प्रमाणको लागि सीसीटीभी फुटेजहरू पनि पेश गर्ने रे। तर सर्वोच्चको अनलाइन सेवा चाहिँ कार्तिक 10 देखि फेरि सुरु भइसकेको छ। दोस्रोमा, बंगालको खाडीमा बनेको मोन्था चक्रवातले गर्दा बिहिबार दिउँसोदेखि खास गरी शुक्रबार मधेस र कोशी प्रदेशतिर भारी वर्षा गराउन सक्ने सम्भावना छ अनि कोशी र बागमतीका उच्च पहाडी र हिमाली भेगमा चाहिँ भारी हिमपात हुन सक्छ। अब यसले गर्दा बाढी, पहिरो, धानबालीमा नोक्सानी अनि ट्रेकिङ जानेहरूलाई जोखिम बढाउने देखिन्छ। मौसमविदहरूले यो मध्य कार्तिकको अलि अनौठो मौसमलाई जलवायु परिवर्तनसँग जोड्न सकिन्छ कि भन्दैछन्, तर थप अध्ययन चाहिँ गर्नै पर्छ। यात्रा गर्दा विचार पुर्याउनुहोला है। अनि अन्त्यमा केही अन्तर्राष्ट्रिय खबरहरू सरसर्ती हेरौँ। जमैकामा शक्तिशाली समुद्री आँधी मेलिसाले कम्तीमा 3 जनाको ज्यान लियो। यता इजरायल हमास युद्धविराम चाहिँ सङ्कटमा परेको खबर छ अनि ब्राजिलमा प्रहरीले एउटा ठूलो आपराधिक समूह विरुद्ध कारवाही थालेको छ। ल त आजका मुख्य जानकारी यिनै थिए: अदालतको क्षतिपूर्ति माग, मौसमको गम्भीर चेतावनी अनि केही विश्व घटनाहरू।
ल, आज अलिक गहिरिएर हेरौँ है त भर्खरैका केही महत्त्वपूर्ण घटनाक्रम। खास गरी त्यो भदौ 24 को आन्दोलनपछि अदालतहरूको के हाल भयो अनि यो मोन्था चक्रवातको के कुरा आइरहेछ। थोरै अन्तर्राष्ट्रिय खबर पनि।
हुन्छ, सुरु गरौँ न त अदालतको विषयबाटै। त्यो जेनजी आन्दोलनपछि जुन तोडफोड आगजनी भयो नि, त्यसले त देशभरिका लगभग 23वटा अदालतलाई छोएको छ।
23वटा नि?
हो, सर्वोच्च अदालत लगायत उहाँहरू सबैले अब प्रहरीमा जाहेरी दिने तयारी गर्दै हुनुहुन्छ। महान्यायाधिवक्ताको कार्यालयले त सुरु गरिसक्यो।
ए ल, क्षति कस्तो खालको छ त? मतलब भौतिक मात्रै हो कि अरू पनि?
खै, भौतिक त छँदैछ, त्योभन्दा पनि गम्भीर कुरा चाहिँ अभिलेख र मिसिलहरूमा पुगेको क्षति हो। सर्वोच्चमै प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भन्नुभएको छ, निकै ठूलो क्षति छ रे।
अनि जिल्ला अदालतहरूमा काठमाडौँको के छ?
काठमाडौँ जिल्ला अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार त्यहाँ त झन् करिब 4.5 लाख अभिलेख।
4.5 लाख?
हो, अनि चालु मुद्दाका 3,500 देखि 4,000 जति फाइलहरू, मिसिलहरू सबै नष्ट भए। अब सोचौँ ती मुद्दाको के हुन्छ। उहाँहरूले क्षतिपूर्ति र सजाय दुवै माग गर्ने भन्नुभएको छ।
ए बाबा, अरू जिल्ला नि, पोखरा कास्कीतिर पनि त असर परेको थियो।
पर्यो नि, कास्की जिल्ला अदालतमा पनि त्यहाँका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभए अनुसार 21,000 अभिलेख जले।
21,000।
अनि 2200 चालु मुद्दाका फाइल, उहाँहरूसँग त प्रमाणको लागि भिडियो फोटोहरू पनि छ रे।
अनि उच्च अदालत पोखरा?
त्यहाँ पनि कोठा, कम्प्युटर, गाडीहरूमा क्षति पुगेको छ। सूचना अधिकारी नीलप्रसाद पनेरूले भन्नुभयो अनुसार करिब 300 जति मिसिल नष्ट भएका छन्। प्रहरीलाई सबै विवरण र भिडियोहरू दिइएको छ।
नि त साह्रै नराम्रो भयो, काम कारबाही त ठप्पै भयो होला नि त। केही सुधारको सङ्केत छ कि?
एउटा सकारात्मक कुरा चाहिँ सर्वोच्चको अनलाइन सिस्टम कार्तिक 10 देखि फेरि चल्न थालेको छ।
ए, त्यो त ठिकै भएछ।
तर धेरै अदालतहरूलाई त कि नयाँ ठाउँ सर्नुपर्ने कि ठुलै मर्मत गर्नुपर्ने अवस्था छ। यसले हाम्रो न्यायिक प्रणाली कति संवेदनशील रहेछ भन्ने देखायो।
हो त नि, एकातिर यो मानव सृजित समस्या, अर्कोतिर फेरि प्रकृतिले पनि चुनौती थप्न लाग्यो जस्तो छ। मौसमको कुरा गरौँ न, यो मोन्था चक्रवात।
हो, अहिले त अरब सागरको असरले पश्चिमी नेपालमा पानी परिरहेको छ, हिमालतिर हिउँ पनि, खास गरी गण्डकीको माथिल्लो भेगमा। तर अब मुख्य खतरा चाहिँ बंगालको खाडीमा बनेको मोन्था चक्रवातको हो। बिहिबार दिउँसोदेखि यसको असर देखिन सक्छ।
कहाँ कहाँ बढी असर पर्छ रे?
मौसम विभागले भनेअनुसार मधेस र कोशी प्रदेशमा चाहिँ एकदमै ठूलो पानी पर्ने सम्भावना छ। अनि कोशी र बागमतीका उच्च पहाडी र हिमाली भेगमा चाहिँ भारी हिमपात।
साँच्चै कार्तिकको मध्यमा यस्तो भारी वर्षा, यो त अलि अनौठो भएन र?
भयो नि, त्रिभुवन विश्वविद्यालयका विनोद पोखरेलले पनि यो एकदमै असामान्य हो भन्नुभएको छ।
उहाँले के भन्नुहुन्छ? जलवायु परिवर्तनकै असर हो त यो?
उहाँका अनुसार खै मौसमपछि सरेको त देखिन्छ पछिल्ला वर्षहरूमा, तर यसैलाई ठोकेरै जलवायु परिवर्तन भन्न चाहिँ अझै अध्ययन गर्नुपर्छ रे। तर एउटा कुरा के छ भने 2021देखि हरेक वर्ष असोजमा ठूलो पानी पर्ने जस्तो भएको थियो। यसपालि कार्तिकमै देखियो।
अनि यसले जोखिम कस्तो खालको हुन्छ? असार साउनको जस्तै हो कि फरक?
अलि फरक हुन्छ। पोखरेल सरले भन्नुभयो अनुसार यो बेमौसमको पानीले तयारी नगरेकाहरूलाई बढी असर गर्छ, जस्तै धान थन्क्याउन लागेका किसानहरूलाई अनि पदयात्रामा निस्केकाहरू, विशेष गरी मुस्ताङ जस्तो माथिल्लो भेगतिर।
ए हो त है।
पूर्व र मधेसमा बाढी पहिरोको जोखिम त छँदैछ, चट्याङ पर्ने सम्भावना भए पनि मुख्य खतरा चाहिँ धेरै पानी र हिउँ नै हो। त्यसैले प्रशासनले पनि जोखिम भएको ठाउँमा नजानु, सुरक्षित बस्नु भनेर सूचना निकालेको छ।
ल, अब छिट्टै केही अन्तर्राष्ट्रिय खबर पनि हेरिहालौँ। जमाइकामा ठूलो आँधी आएको छ भन्ने सुनियो।
हो, मेलिसा भन्ने समुद्री आँधी, त्यो पनि श्रेणी 5 को, मतलब एकदमै शक्तिशाली। जमाइका, हेइटी, डोमिनिकन रिपब्लिकतिर गरेर 70 जनाको ज्यान गइसकेको छ। ठूलो विनाशको डर छ, मान्छेहरूलाई सुरक्षित ठाउँमा सार्दैछन्।
अरू मुख्य के के छन् त?
मध्यपूर्वमा इजरायल हमास बीच त्यो युद्धविराम फेरि उल्लङ्घन भयो भन्ने आरोप प्रत्यारोप छ। बन्धकको अवशेष फिर्ता गर्ने कुरामा विवाद भएछ। अनि ब्राजिलको रियोमा रेड कमान्ड भन्ने ठूलो आपराधिक समूह विरुद्ध प्रहरीले ठूलो अपरेसन चलाइरहेको छ।
ए।
सुडानमा चाहिँ येल विश्वविद्यालयको अनुसन्धानले अर्धसैनिक बल त्यो RSF ले आम हत्या गरेको प्रमाण भेट्टाएको छ। यो निकै गम्भीर कुरा हो।
अनि जापानमा चाहिँ के भएको रे? भालुको?
हो, अकिता भन्ने ठाउँमा भालुको आक्रमण बढेपछि सेनालाई परिचालन गरिएको छ। तर सेनाले समात्ने होइन, बन्दोबस्तीमा सहयोग मात्र गर्ने रे। तैपनि यो आफैमा अलि अनौठो अवस्था हो।
ल, आज निकै फराकिलो दायराका विषय समेट्यौं। जेनजी आन्दोलन पछिको अदालतको अवस्था र न्यायमा परेको असर, अनि नेपालमै यो मोन्था चक्रवातले ल्याएको अप्रत्याशित मौसमको जोखिम र जमैकाको आँधीदेखि सुडानसम्मका अन्तर्राष्ट्रिय घटनाहरू।
हो, आजको छलफलले के देखाउँछ भने एकातिर हामी आन्तरिक रूपमा, मतलब यो अदालत जस्ता संरचनाहरूको क्षति र त्यसको पुनर्निर्माणको चुनौतीसँग जुधिरहेका छौँ, अनि अर्कोतिर बाह्य भनौँ न वातावरणीय अनिश्चितता, जस्तै यो बेमौसमको चक्रवात। यी दुईटा हेर्दा फरक देखिए पनि यिनले देशको समग्र जोखिम सामना गर्ने क्षमता र भविष्यको तयारीबारे गम्भीर प्रश्नहरू उठाउँछन् जस्तो लाग्छ।
निश्चय पनि यो विषयमा सोच्नुपर्ने देखियो।